अर्को साथी हुनुहुन्छ प्रदीप, हाम्रो बजारको व्यवसायी साथी हुनुहुन्छ प्रदीप, हाम्रो यहीँ प्रगतिनगर
नारायण फाइनलसम्म आयो, फाइनलसम्म आएको नारायण।
हुनुहुन्छ दुवैजना।
लाइभ हो यो।
उहाँहरूले निकै उत्साहका साथमा दुईजना लडिरहनु भएको छ र प्लिज दर्शकहरूले
नेट पक्क नगर्छ यहाँ हेर।
कृपया गरी बाहिर गएर केही नबोलिदिनु होला र रस्सीको बाहिर आयोजक टिमले रस्सी नछोइकन बाहिर दर्शकहरूलाई राखिदिनु म अनुरोध गर्दछु। धन्यवाद। यसको साथै प्रतियोगितामा थर्ड हुने हाम्रो शिखरम साथी हुनुहुन्छ र अब फाइनलमा जो दुईजना साथीहरू घम्सा घम्सी गरिरहनु भएको छ र उहाँहरू फर्स्ट अर सेकेन्ड। अहिले हाम्रो आयोजक टिमको साथीले पुरा भिडियो लिइरहनु भएको छ र उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। साथै सबै दर्शकहरूको भिडियो लिइदिनु होला र गेमको पनि थोरै थोरै मात्रामा खास गरेर क्विनलाई एट्याक गरेको बेलामा क्यामेराभित्र कैद गरिदिनु होला। आउने आउने सालमा पनि त्यो काम आउन सक्छ। धन्यवाद।
सयको ट्यान्नुपर्छ।
अझै एउटा नयाँ खबर छ। यो प्रतिस्पर्धा फर्स्ट, सेकेन्ड, थर्ड विजयीहरूलाई र अरू त्यसमा अरू साथीहरूलाई यो पुरस्कार वितरणको बादमा यहाँ बुढो पार्टीको गेम हुँदैछ, 50 वर्षभन्दा माथिको। दर्शकहरू जसले बुढो पार्टीको गेम हेर्न इच्छा छ उहाँहरू कृपया बसिदिनु होला। धन्यवाद। फाइनल गेम ल हेर्नुहोस्, यत्रो दर्शकहरूले हेरिरहनु भएको छ फाइनल गेम। आफ्ना आफ्ना गोटी साथीहरूले बोर्डभरि फिजाएर राख्नु भएको छ र निकै उत्साहित भएर गेम खेलिरहनु भएको छ। र हाम्रो इम्पायर साथीले पनि एकदम चाहिँ उहाँले अनुशासित भएर आफ्नो ड्युटी निभाइरहनु भएको छ। उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु र कृपया आयोजक टिमको साथीहरूले थोडा ख्याल गरिदिनु होला, कोही पनि मान्छे भित्र क्यारम बोर्डको नजिक नआओस् भनेर। धन्यवाद। अब पुरस्कार वितरणको लागि हाम्रो प्रमुख अतिथिहरू र विशेष अतिथि र अतिथिहरू आइसक्नु भएको छ र हजुरहरूको सामनेमा अब यो सबै पुरस्कार वितरणपछि मात्रै दर्शकहरू कुनै आफ्नो आवश्यक कामको लागि जरुरी परे जानु होला र पुरस्कार वितरण भएर कार्यक्रम सकिनेसम्म हजुरहरू बसेर आयोजक टिमलाई अझै मद्दत गरिदिनु हुनेछ भन्ने मैले आशा राख्दछु। धन्यवाद।
अरे ढुक्क रहेर बा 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 बसेर भन्दै यसो है छोरोलाई यसो हल्का दिनुभयो होला।
ल छोरोको हात थालिसक्यो अब।
नराम्रो चाहिँ हाने छैन है।
बराबर छ भनिदिनु गोटी।
राजु दाइ।
गोटी बराबर छ।
राजु दाइ।
हेलो हेलो, फाइनल गेममा अब साथीहरूको घन्सा घन्सीमा गोटी बराबर एकदम आफ्नो आफ्नो गोटी लिएर असाध्यै हेर्ने मान्छेहरूलाई पनि रोमाञ्चक बनाएर उहाँहरू खेलिरहनु भएको छ। र साथीहरू सबैले यो गेम सकिएपछि सबै यहाँ रहिदिनु होला र सबै विजेता टिमहरूको पुरस्कार वितरण पछि मात्रै दर्शकजनहरू त्यति बेलासम्म रहिदिनु हुनेछ भन्ने म आशा राख्दछु। धन्यवाद।
ब्लक छ नि त होला।
बहुतै होसियारीका साथ खेलिरहनु भएको छ। साह्रै होसियारी, आफ्नो हातलाई कन्ट्रोल गरेर एकदमसित आफ्नो आफ्नो गोटी हानेर उहाँहरूले चाहिँ एकदम राम्रो देखाइरहनु भएको छ र अहिलेसम्म ड्यु पनि भएको छैन। उहाँहरूले एकदम कोही फल्ट पनि गर्नुभएको छैन र उहाँहरूलाई मैले फाइनल गेम खेल्ने दुईजना साथीहरूलाई मैले आयोजक टिमको तर्फबाट र मेरो तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
कालो खै।
ओ ल हेर्नुहोस् त, लाली अटेक भइसकेको छ एकजना साथीबाट। अर्को साथीले निकै होसियारी भएर एकदमै राम्रोसँग खेलिरहनु भएको छ र उहाँहरू दुईजनाको गेम साह्रै साह्रै राम्रोसँग भइरहेको छ। उहाँहरूले साह्रै सतर्क आफ्नो होसियारीको साथ खेलिरहनु भएको छ। धन्यवाद।
त्यत्रोपल्ट किन चान्स पायो तर खै।
को गयो? गुलजार गयो।
गुलजार गयो।
Hello hello hello, final game, final गेमको अन्तिम चरणमा पुगिरहनु भएको छ र उहाँहरूले धक धक हुँदै गोटीहरूलाई हुँदैछ अहिले। र लाली लाली।
खाली जानु छ, फेरि पनि गएन। फाइनल गेम हो। धक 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 भइरहेको छ साथीहरूलाई, धक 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 भइरहेको साथीहरूलाई अस्ति होसियारीको साथमा खेल्नु भएको छ। धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। प्रतिस्पर्धा हो, लकले फेभर गर्छ, कोही बात छैन। साथीहरू खुबै गम्सा गम्सीमा हुनुहुन्छ। एकजना साथीको त तीस्रो चान्स भइसक्यो।
बाबाले भनेको त सुन्न पर्छ कमसेकम। ओ नारायण, ओ नारायण, ओ नारायण,
मैले हान्न पाइनँ कि मैले राम्रो
दुई शब्द यसो। बोर्डमा पऱ्यो, बोर्डमा।
यस नवप्रगति युवा क्लबद्वारा आयोजित यस पुष्पराज सुवेदीको स्मृतिमा खुल्ला नकआउट क्यारमबोर्ड प्रतियोगितामा भाग लिनुहुने सम्पूर्णमा म यस नवप्रगति युवा क्लबको सचिवको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस नवप्रगति युवा क्लबद्वारा आयोजित नकआउट क्यारमबोर्ड प्रतियोगिताका अध्यक्ष श्री सुरजकान्त सुवेदीज्यूलाई आफ्नो क्लबका अध्यक्ष श्री सुरजकान्त सुवेदीज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस नवप्रगति प्रमुख अतिथिमा यस देवचुली नगरपालिका वार्ड नम्बर 15 का वडा सदस्य श्री सुरेन्द्र राणाभट्टज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमा स्वर्गीय पुष्पराज सुवेदीका धर्मपत्नी श्री माया सुवेदीज्यूलाई विशेष अतिथिमा आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमा यस देवचुली नगरपालिका वार्ड नम्बर 15 को कार्यपालिका सदस्य श्री माया सुवेदीज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस क्लबका संस्थापक अध्यक्ष श्री भूपति राणाभट्टज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस नवप्रगति युवा
आफूले त पड्काउनु गोटी नपड्काएको हो नि त। मुखको गोटी पड्काउनु भयो, टोक्नु।
गर्नुहुने टिकाराम खरेलज्यूलाई स्टेजमा पुरस्कार दिनको लागि उहाँले पाउनु भएको छ रु 3000।
अरे भाइ।
उहाँलाई धेरै धेरै धन्यवाद। यस क्यारम बोर्डमा तेस्रो स्थान प्राप्त गर्नुभएको छ। स्वागत गर्नेछौँ उहाँलाई गडगडा तालीका साथ। यसै गरी यस नगद क्यारमबोर्ड प्रतियोगिताका प्रथम विजेता हुनुहुन्छ यस क्लबका पूर्व अध्यक्ष सल्लाहकार श्री नारायण तिमल्सिनाज्यू। उहाँलाई तालीका साथ स्वागत गर्न
फर्स्ट हामीले नारायण।
नगद 10,000, प्रमाणपत्र र
भाउजू अगाडि हात लानु न, हात। यता दाइ, यता हेरिदिनुहोस्।
ल ल, नारायण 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 नारायण, फाँसी फाँसी। ल, तिनजना एक ठाउँमा फोटो खिच।